5, 4, 3, 2, 1 and yes, like every day 5 to 6 हामी तपाईँहरूको साथी आइसकेको छौँ आज पनि कल कान्तिपुर लिएर मात्रै कान्तिपुर टिभी एचडीमा। म सुधीर श्रेष्ठ एन्ड आज स्कुल किड Nilam Chand.
होइन, आज त के हो, तिमी एकदमै फ्रेस देखिरहेछौ त, के हो त्यस्तो कुरा, राज के हो?
Because I always look fresh होइन, आज निलमको आँखामा अलिकति फ्रेसनेस बढी छाएको पनि हुनसक्छ।
होइन साँच्चै यस्तो म अघिदेखि हेरिरहेको थिएँ होइन, अब हामी सोमा आउनुभन्दा अगाडि पनि आज सुधि त अलिक एक्स्ट्रा फ्रेस देखिरहेछ, के हो आज?
मेबी अब विन्टर आइसक्यो होइन, सो हामी सबैले चाहिँ एउटा
ए के हो भन्दाखेरि आज तिम्रो त स्किन एकदम राम्रो देखिरहेछ नि, के हो कुरा कारण?
त्यो कारण चाहिँ के हो भन्दा चाहिँ अब विन्टर आइसक्यो होइन, अब जाडो महिना आएपछि अब डेफिनेटली सबैले पनि स्किन केयर चाहिँ गर्नुपर्छ होइन। सो मेबी अब यो स्किन केयरकै कमाल हुनसक्छ नि त।
ओके, सुधीर श्रेष्ठले एकदमै आफ्नो ग्रुमिङमा ध्यान दिनुहुन्छ भन्ने कुरा भर्खरै हामीले थाहा पाएँ होइन। तर अब युजली होइन कुराकानी गर्दै गर्दा युजली अब तपाईँको फ्यामिलीमा पनि होइन अब दाजुभाइ हुनुहुन्छ होइन भनिसकेपछि यस्तो हेर्दा कम्पेरिटिभली हेर्दा केटीहरूले चाहिँ अलिकति धेरै ध्यान दिएको आफ्नो स्किनप्रति, तर अब केटा मान्छे दाइ हुनुहुन्छ, भाइ हुनुहुन्छ, बुवा हुनुहुन्छ, काका हुनुहुन्छ, जो पनि मेल मेम्बर अफ the फ्यामिलीले के भेटिन्छ भन्दा उहाँहरू चाहिँ अलिकति धेरै ध्यान नदिएको जस्तो होइन। सो किन होला भनेर पनि हामी पहिला सोच्थ्यौँ होइन। सो कतिजना एउटा कस्तो मिसकन्सेप्सन छ हाम्रो सोसाइटीमा भन्ने कुरा चाहिँ ग्रुमिङ भन्ने कुरा केटीहरूको लागि मात्रै हो, केटाहरूले त ए आफ्नो त केयरै गर्नु हुँदैन भन्ने टाइपको एउटा मिसकन्सेप्सन चाहिँ बिल्डअप गराइदिएको छ, जुन चाहिँ गलत हो जस्तो लाग्छ मलाई।
टोटली रङ हो जस्तो लाग्छ मलाई त, because किन भन्दाखेरि चाहिँ केटाहरूले चाहिँ अझ बढी गर्नुपर्छ जस्तो लाग्छ।
यस,
Because केटीहरू चाहिँ अब भनौँ न डेफिनेटली पनि अब उहाँहरू धेरै अब बाइक राइड गरेर बाहिर गइरहेको हुँदैन या भनौँ स्पोर्ट्समा त्यति इङ्गेज भइरहेको हुँदैन होइन, उहाँहरू चाहिँ अब घरमा बस्ने, पढ्ने होइन, आफ्नो काम गर्ने मात्र हुन्छ नि। केटाहरू चाहिँ बढी अलि यो स्पोर्ट्स एक्टिभिटिजमा, आउटडोर एक्टिभिटिजहरूमा अब बाइक चलाउने, त्यो धुवाँ धुलोमा होइन टाढा टाढा पुग्ने हुन्छ नि त।
आउटडोर धेरै इन्भल्भमेन्ट।
सो त्यसले गर्दा पनि केटाहरूको स्किन झन् सेन्सिटिभ त्यो बिग्रिँदै जान्छ जस्तो लाग्छ है मलाई चाहिँ। जति अब फिमेलहरूले युज गर्नुहुन्छ अब डिफ्रेन्ट डिफ्रेन्ट मोइस्चराइजर आफ्नो हुन्छ नि स्किनको लागि युज गर्नुहुन्छ, तर केटाहरूले चाहिँ के गर्छ मम्मी दिदी बहिनीको पनि जे पायो त्यो टक्क टिप्यो अनि लगाएर टाप चल्दियो होइन। सो त्यो अब अहिलेसम्म त्यस्तो चाहिँ मैले मबाट चाहिँ भएको छैन।
सुदीपले कतिको गरेको छ त्यस्तो आफ्नो बहिनीको,
सो मेरो चाहिँ अब पहिलाबाट नै पहिला स्टार्टिङमा चाहिँ डेफिनेटली त्यस्तो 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 चाहिँ गरेको छैन।
मम्मीको फेयर एन्ड लभली अनि के अरे बहिनीको चाहिँ हुन्छ नि अहिलेको लेटेस्ट मोइस्चराइजर।
कहिले अब हुन्छ नि त अझ त्यो भन्दा नि कि अझ कस्तो हुन्छ केटाहरूको चाहिँ अब बाहिर जानु पऱ्यो, भोज जानु पऱ्यो, के गर्छ नि हत्तर बदर गयो फेस वास चाहिँ, यस फेस वास चाहिँ डेफिनेटली वासरुममा जुन देख्यो त्यही टाका लियो होइन, लगाएर जान्थ्यौँ होइन।
सी, यस, अब आफ्नो स्किन टाइप के कस्तो छ, आफ्नो स्किन टाइपले के कस्तो कुराहरू चाहिँ सुट गर्छ भन्ने कुरातर्फ ध्यानै नदिकन ए ल अब आज त भोजमा जाने अलिकता त चिटिक्क पर्नु पर्यो होइन, नभए चाहिँ कमेन्ट गर्न थाल्छन् भने अब वासरुममा होइन अब आमाको बहिनीको दिदीको जसको जे भेट्यो यस्तो धोएछ होइन, जुन मोइस्चराइजर भेट्यो त्यो लगाएछ नि हिँडेको छ। सो धेरैजना अब male member of the family त्यस्तो गरिराख्नु भएको हुन्छ होइन। इभन अब फिमेलको कुराकानी गर्नुपर्दा पनि उहाँहरू चाहिँ अलिकता कम्पेरिटिभ कन्सियस त हुनुहुन्छ, तर कतिको कन्सियस हुनुहुन्छ तपाईँले हुन्छ नि आफ्नो स्किनप्रति कतिको ध्यान दिइराख्नु भएको छ? Because usually मान्छेले आफ्नो हेल्थमा होइन एकदमै नेग्लेक्ट गर्ने भन्ने कुरा चाहिँ स्किन नै हो जस्तो लाग्छ क्या।
डेफिनेटली, तर मैले अहिले पनि भने केटाहरूको चाहिँ अलिक बढी नै सेन्सिटिभ पनि हुन्छ जस्तो लाग्छ क्या। तपाईँको अब बाहिर जाँदा यता गर्दा हुन्छ, तर त्यही वेमा चाहिँ अब हामीले चाहिँ बाहिर गएर हुन्छ नि अब आयो घरमा आयो अनि कसको देख्यो त्यसैको फेस वास युज गरिरहेको हुन्छ। तर हामीले के बुझ्नुपर्छ भने केटाहरूलाई चाहिँ अझ हुन्छ नि बढी हुन्छ नि त्यो अब धेरै कुराहरू भएको चाहिँ फेस वासहरू चाहिँ युज गर्नुपर्छ। के के युज गर्नुपर्छ भन्दा चाहिँ अब हामीले भन्दा पनि होइन तपाईँहरूले चाहिँ डक्टरहरूसँगै एउटा स्पेसलिस्टसँगै नै गएर चाहिँ होइन हामीले त्यो टेस्ट गऱ्यौँ भने चाहिँ अझ बेटर हुन्छ जस्तो लाग्छ निलम।
एउटा हुन्छ तपाईँहरूले चाहिँ आफ्नो स्किन टाइपलाई मजाले बुझेर होइन एउटा एक्सपर्टको चाहिँ तपाईँहरूले सजेसन लिएर केही कस्तो प्रडक्टहरू चाहिँ तपाईँको स्किन अनुरूप चाहिँ ठिक हुन्छ, त्यो प्रडक्टहरू चाहिँ तपाईँहरूले युज गर्दा चाहिँ तपाईँहरूको स्किनलाई राम्रो हुन्छ भन्ने कुरातर्फ चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। Because भन्ने गरिन्छ होइन, nobody is ugly actually. त्यो मान्छेले आफूप्रति कतिको चाहिँ भनौँ न ग्रुमिङ गरिरहेको छ होइन, जसले पनि यदि तपाईँले आफूलाई एकदमै ग्रुम्ड वेमा राख्नु भएको छ भने सबैजना सुन्दर छ कि, यति मात्र हो कि अल्छी कसले कतिको गरेको छ भन्ने कुरा चाहिँ हो होइन। सो त्यही भएर आफ्नो हेल्थ जुन स्किन भन्ने कुरा छ, जुन चाहिँ डे टु डे लाइफमा सबैभन्दा धेरै असर पर्ने हाम्रो बडीको एउटा पार्ट कुन हो भन्दाखेरि skin, definitely top to bottom जुन कुराले हामीलाई छोपेको छ, हामीलाई प्रोटेक्सन दिइरहेको छ, त्यो कुराप्रति हामी कतिको केयरफुल छौँ, कतिको हामीले चाहिँ त्यसलाई चाहिँ टेक केयर गरिरहेको छौँ, ग्रुम गरिरहेको छौँ भन्ने कुरा विषयमा आज हामी कुराकानी गरिरहेको छौँ। And we have a caller अहिले।
यस, हामीसँग चाहिँ कलर हुन्छ, उहाँसँग कुराकानी गरौँ, त्यसपछि हामी अझै यसको बारे पनि कुराकानी गर्नेछौँ।
यस,
र आज हामीसँग एउटा स्पेसल अतिथि पनि हुनुहुन्छ, उहाँसँग हामी स्किन केयरको बारेमा अझै धेरै जानकारी लिनुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ एपिसोड अन्त्यसम्म हेर्नुपर्नेछ। अहिलेको चाहिँ let's go for the first caller. Hello
Hello.
hello
म त जे गर्दा नि तिम्रै सम्झना आउँछ, म त जे गर्दा नि तिम्रै सम्झना आउँछ, तिमीले बिर्स्यौ कसरी यही अचम्म लाग्छ, तिमीले बिर्स्यौ कसरी यही अचम्म लाग्छ। दिमाग खुस्क्यो भने बिर्सुला तिमीलाई, दिमाग खुस्क्यो भने बिर्सुला तिमीलाई, तिमीलाई किन हाँस्नु भएको?
होइन, त्यो लाइन लक्ष्मीजी, त्यो लाइन चाहिँ मलाई एकदमै फनी लाग्यो कि, त्यही भएर तपाईँको सिङ्गिङमा होइन कि मलाई त्यो जो लिरिक्स छ नि गीतको त्यो चाहिँ अलिकति फनी लाग्यो कि मलाई, सो त्यही भएर।
लक्ष्मीजी, बिर्सेको छैनौँ हामीले तपाईँलाई। लक्ष्मीजी Continue please. Nilam disturb नगर त please.
A okay हो र, sorry, my bad, I'm really sorry Laxmiji.
Laxmiji please continue. Laxmiji hello, ल कन्टिन्यू गर्नु त, सुनिरहेछौँ।
हजुर
Hello Laxmiji, फेरि पनि यहाँको गीत कन्टिन्यू गर्दा हुन्छ है।
हजुर,
सो बिचमा सरी, मैले अब हुन्छ नि मेरो रियाक्सनले गर्दा तपाईँ डिस्टर्ब हुनुभयो, I'm really sorry है। तर त्यो लिरिक्स त साँच्चै फनी थियो भन्नुपर्दा चाहिँ।
होइन कि म यस्तै छ, म त क्या अब यस्तो यस्तो भनेको थियो भनेर।
हजुर त्यही त। अब
होइन, गीतमा नि कहिले काहीँ हुन्छ त्यस्तो होइन, अब कहिले कस्तो कहिले कस्तो लिरिक्सहरू आइरहेको हुन्छ। एनिवेज लक्ष्मीजी, के छ यहाँको हालखबर?
ठिकै छ।
अनि धेरै पछि कुराकानी हुँदैछ, अनि के छ यहाँको हालखबर अलिकति भनिदिनुहोस्। आजको दिनचर्या कस्तो भयो यहाँको?
मेरो आजको दिनचर्या सुरुदेखि भन्नुपर्दा म बिहान उठेँ, 4 बजी अलार्म बज्यो, उठिहालेँ। कलेज जानुपर्ने थियो,
4 बजे। हजुर,
उठेँ। अनि के गरेँ भने मैले गएँ सुरुमा होइन, पानी लिएर आएँ, ग्यासमा चिया तताएँ, अनि गएर मुख
लक्ष्मीजी यति डिटेलमा भन्न थाल्नुभयो भने त आजको पुरा एपिसोड नै सकिन्छ है।
अब ब्रस गरेँ, टुथपेस्ट निलम यहाँ छु त, तपाईँ र म कुरा गराइ गरै हुन्छ लक्ष्मीजी।
सो एकदमै एकदमै छोटकरीमा यहाँले भन्नु पर्यो है। सो एकदमै डिटेलमा त
छुट्टैमा भन्नुपर्दा म बिहानै उठेर होइन कलेज गएँ, कलेज जानुलाई क्या रेडी भएर निक्लेँ होइन।
हजुर।
निक्लेर अलिकति घरदेखि अलिक वरतिरसम्म आइपुग्दाखेरि चाहिँ आइपुगेँ नि, त्यहाँदेखि कस्तो डर लाग्यो मलाई, किनभने कलेजसँग आएको धेरै भएको थियो। अनि फेरि बाटो जङ्गलको पनि छ, फेरि हाम्रो गाउँमा चाहिँ यो वर्ष चाहिँ यति धेरै मान्छेहरूको डेथ भइरहेको छ कि होइन, कोही कोही अब आफै आत्महत्या गर्नु भइरहेछ, कोही कालमै मृत्यु भइरहेछ, कोही के भएर क्या।
हजुर।
अनि कति डर
ओहो,
सो भूतको डर लागेको हो?
लाग्यो होइन। हजुर, अनि मैले भूतको डर लाग्यो होइन।
भूतको?
अनि फेरि त्यहाँदेखि त पाइलै चलेन, फेरि कुटुङ कुटेर घरै गएँ होइन।
हजुर। सो अब धेरै पछि अब कलेज स्टार्ट पनि भएको छ, त्यही भएर पनि अलिकति युज टु हुन अलिक टाइम लाग्छ है।
घर
तर लक्ष्मीजी हजुर
होइन, अनि फेरि घर गएँ, घर गएर होइन अब डर लाग्यो अनि सुनेको थिएँ नि त, अब उनीहरू त आगोहरू के केदेखि डराउँछ भनेर मैले चाहिँ घर गएर साइकल बोकेर कुदेँ क्या।
हजुर यस, अब यो कुरा अब सबैजनाको लाइफमा भइरहेको हुन्छ होइन। तर लक्ष्मीजी, आज चाहिँ हामी स्किनको विषयमा कुराकानी गरिरहेका छौँ है।
हजुर, मैले
हजुर लक्ष्मीजी,
हजुर
आज चाहिँ हामीले स्किन केयरको बारेमा कुराकानी गरिरहेको छौँ होइन।
हजुर
र तपाईँ चाहिँ आफ्नो स्किनहरूलाई आफ्नो फेसमा अब हातमा होइन, जाडो महिना आएपछि अलिक बढी केयर गर्नुपर्ने हुन्छ होइन।
हजुर,
सो कतिको केयर गर्नुहुन्छ त यहाँले स्किनहरू?
म चाहिँ अहिले चाहिँ एकदमै केयर गरि नै रहेको छु, हातहरू फुट्छ त्यसमा पनि, अनि त्यस्तै अनुहारमा म चाहिँ अब कहिलेकाहीँ टमाटर दल्छु कि, अनि मेरो घरमा चाहिँ यसो भन्छ, कति दल्नुहुन्छ टमाटर, यो के गर्छ यसले भन्छ कि।
हजुर,
टमाटर किलोको कति पुगिसक्यो? 250 कति पुगिसक्यो होइन?
हाम्रो होइन बारीमै छ, हाम्रो त बारीमै छ क्या
उहाँको त आफ्नै घरमा फलेको छ होला नि त, के कसो हो?
त्यो रमाइलो नि त हाम्रो त हेर्नु, टमाटर एउटा भन्दा दुइटा गाह्रो छ यहाँ।
त्यही भने दसवटा सोच्नुपर्छ, यो त कति किलो पो हो त यो टमाटर, लगाउने कि नलगाउने भनेर
230 कि 250 पुगेको छ अहिले टमाटर किलोको।
है। तर अब लक्ष्मीजी, अब सिरियस नोटमा कुराकानी गर्नुपर्दा होइन, सो अब स्किन जुन हाम्रो भनौँ न फर्स्ट कुरा जसले चाहिँ अब डे टु डे लाइफको कुराहरू खेपिरहेको हुन्छ, हामी काममा निस्किन्छौँ होइन, घाम धुवा धुलो स्ट्रेसको कुरा आउँछ होइन, सो त्यो सबै कुराले सबैभन्दा छिटो बिगार्ने भनेको हाम्रो स्किन नै हो। अब फेसदेखि लिएर बडी, हाम्रो चाहिँ हात खुट्टा सबै ठाउँ होइन। तर अब हामीले त्यसप्रति अब कतिको चाहिँ केयरफुल छौँ भन्ने कुराको विषयमा हामी कुराकानी गरिरहेका छौँ। सो यहाँको स्किन टाइप कस्तो खाले हो? ड्राई, नर्मल, ओइली, कम्बिनेसन, कस्तो खाले स्किन हो यहाँको चाहिँ?
मेरो त अब कस्तो खालको कस्तो खालको?
अब तपाईँको धेरै पिम्पल निस्किन्छ, ओइल धेरै फेसमा फिल गर्नुहुन्छ भने ओइली स्किन भयो होइन। सो अब म हजुर
मेरो होइन, मेरो त्यस्तो पिम्पल चाहिँ आइरहेको छ, मेरो आउँछ जान्छ, पिम्पल चाहिँ आउने जाने भइरहेको छ।
ओके, भनेपछि यहाँको ओइली स्किन नै होला जस्तो लाग्यो है हामीलाई। अर कम्बिनेसन पनि हुनसक्छ, कुनै पार्ट चाहिँ अलिकति ड्राई, कुनै पार्टमा चाहिँ पिम्पल आउने, त्यस्तो पनि हुनसक्छ।
मेरो चाहिँ आउने जाने आउने जाने भइरहेको छ।
हुन त त्यो यङ टाइममा अलिक बढी नै आउँछ पिम्पल्सहरू होइन, अलिकति अनि बुढे बिस्तारै एज जाँदै थालेपछि बुढेसकाल लाग्न थालेपछि त्यो पिम्पल भन्ने चिज पनि हराउँछ।
हजुर हजुर
त्यही भएर त भन्छ नि पिम्पल भन्ने बित्तिकै तपाईँको पिम्पल भनेको जवानीको खटेरा हो भनेर पनि भन्छन् कतिजनाले होइन।
देख्नुभयो लक्ष्मीजी, हरेक कुराको फाइदा छ कि बुढेसकालको पनि फाइदा छ होइन। त्यो सुदीपको अनुभव हो जस्तो छ होइन।
हजुर।
अब
त्यही भएर मेरो अहिले पनि पिम्पल आइरहेको हुन्छ हेर्नु यहाँ, त्यही पो तनाव छ त यहाँ लक्ष्मीजी।
त्यो पिम्पल आएर चाहिँ अब एकदमै यङ छु चाहिँ नसोच है फेरि त्यति
त्यो छु लक्ष्मी यङ छु कि छैन ल भन्नु त, तपाईँ भन्नु त।
यङ भइसकेको छैन नि,
हजुर हुनु के भन्नुभयो लक्ष्मीजी,
यङ भइसकेको छैन नि,
यङ भइसकेको छैन?
हुँदैछ।
सी म भर्खर यङ, जवानी आउँदैछ मेरो।
ओके। अब लक्ष्मी हुन त फुलको आँखामा फुलै संसार हो है लक्ष्मीजी।
त्यही थियो लक्ष्मी।
अब तपाईँले त अब जहिले अब उहाँलाई यङै देख्नुहुन्छ है, सो त्यसमा केही छैन, ठिकै छ।
लक्ष्मीजी बुझ्नुभयो कि भने तपाईँले होइन, निलमजीले चाहिँ मलाई किन बुढो देख्यो त, ऊ पनि बुढेसकाल लाग्दैछ नि त, उसको फुलको आँखामा फुलै संसार भने जस्तै होइन लक्ष्मीजी?
त्यो त त्यही हो। अब म त्यो कुरालाई चाहिँ नकार्न सक्दिनँ होइन, because अब त्यो जे हो त्यही हो कुरा
जति उमेर ढल्किँदै जान्छ त्यति त्यति जवानी आउँदै जान्छ भन्छ नि त लक्ष्मीजी, हो कि होइन?
हो। त्यो चाहिँ हो, त्यो त म एकदमै फिल गर्छु आजभोलि।
सो भनेपछि लक्ष्मीजीले चाहिँ
सो मलाई मेरो साथीभाइले पनि भन्छ के हो त जति जति तेरो बर्थडेजहरू जाँदै गयो त्यति त्यति राम्रै भइरहेछ भनेर भन्छ। So I'm really happy getting older day by day होइन। तर लक्ष्मीजी, आज हामी स्किन केयरको बारे कुराकानी गरेर यहाँले भन्नुभयो यहाँको चाहिँ अब अलिकति पिम्पलहरू धेरै आउँछ, तर त्यही पनि तपाईँ अलिकति भए पनि केयर गर्नुहुन्छ भनेर। सो आज हामीसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ, हामीसँग एउटा ब्युटिसियन स्किन केयर एक्सपर्ट हुनुहुन्छ होइन। सो उहाँले स्किन टाइप अनुसार केही सुझावहरू हामीलाई दिनुहुनेछ। सो त्यही भएर आजको एपिसोड चाहिँ एन्डसम्म हेर्नु होला है त।
ए हुन्छ हुन्छ,
हस् त लक्ष्मीजी, अब यो पिम्पलको लागि चाहिँ धेरै पानी पिउनु होइन, पिम्पल भनेको के अरू धेरै औषधिहरू भन्दा पनि पानी मस्त पिउँदैन मजाले जान्छ पिम्पल। र यति भन्दै अब चाहिँ त हामी बिदा माग्छौँ है त लक्ष्मीजी।
हस् हुन्छ, नमस्ते।
हस् त बाई। र यसै सधैँ हाँसिरहनु लक्ष्मीजी, राइट? सो हामी आज कुरा हाँसिरहनु, पानी पिइरह्यो त्यहाँ पानी पिउने।
ओके, ए के गर्ने रे लक्ष्मीजीले? ए ओके,
र साथसाथै आज हामी सबैजनालाई चाहिँ भनौँ एउटा के चाहन्छौँ भन्दाखेरि चाहिँ हाम्रो कलर्सहरू जतिजना पनि हुनुहुन्छ तपाईँहरूले 25 पटक होइन कल कान्तिमा फोन लाग्यो भने चाहिँ तपाईँलाई हाम्रो टिमबाट कल आउँछ र त्यसपछि तपाईँलाई स्पेसल गिफ्ट ह्याम्पर चाहिँ रहनेछ। त्यो स्पेसल गिफ्ट ह्याम्पर चाहिँ के हुनेछ भने हामी आउने दिनमा भन्ने नै छौँ। र अहिले चाहिँ हामीसँग प्रणयजीको चाहिँ लाइनमा हुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो,
यस, स्पेसल सरप्राइजहरू छ है।
हेलो नमस्ते, के छ दाइको खबरहरू?
एकदमै बिन्दास छ। प्रणयजीको हालखबर चाहिँ के छ?
एकदम ठिकठाक छ अहिलेसम्म होइन, एकदम बाँच्नु
हजुर,
घर पुग्नु भइसक्यो?
नै ठुलो कुरा हो जस्तो लाग्छ होइन, एकदम बाँचिरहेको छ।
घर पुग्नु भइसक्यो यहाँ?
त्यो त एकदमै नम्बर 1 ठुलो कुरा भइहाल्यो नि मान्छेको जीवनमा।
हजुर
अब आजको दिनसम्म बाँचिरहेको छौँ भने त्योभन्दा ठुलो कुरा के नै हुनसक्छ र है।
हजुर हजुर हजुर, आफू पनि बाँच्नु पऱ्यो, अरूलाई पनि बचाउनु पऱ्यो, त्यो चाहिँ ठुलो कुरा हो है।
सो बाँच्न दिनु पर्यो होइन, गरी खान दिनु पर्यो
हजुर, गरी खाने बाटो बनाउनु पऱ्यो कि अब।
हो नि। सो प्रणयजी, आज चाहिँ हामी स्किन केयरको विषयमा कुराकानी गरिरहेका छौँ है।
हजुर
सो आज हामीसँग एकदमै
हजुर हजुर, हजुरको स्किन केयर त ठिक छ नि, मेरो पनि ठिक छ अहिलेसम्म। अब
निलमजीको अलिअलि अलिअलि बुढेसकाल लागेको छ कि यस लागेको छ हेर्नु त क्लोजमा।
होइन, यस्तो हो नि त, राम्रो देखिया हुनाले अब राम्रो मान्छेलाई राम्रो स्किन छ।
अघि त्यत्रो भनेर उसलाई केही उनी ज्ञानै छैन के।
मैले बुझिसकेँ निलमजी, निलम बाबा भन्छु म अबदेखि।
निलम माता भन,
सो निलम बाबा, जे बाबा।
हजुर हजुर, निलमजीले धेरै पानी पिउनुहुन्छ जस्तो छ, केयर गर्नुहुन्छ जस्तो लाग्यो कि।
म त गर्छु होइन।
हजुर। सो प्रणयजी, आजको जुन प्रश्न छ होइन, स्किन केयर कति गर्नुहुन्छ तपाईँ चाहिँ, कति गर्नुहुन्छ र कति चाहिँ आफ्नो मम्मी दिदी बहिनीहरूको चाहिँ क्रिमहरू चाहिँ युज गर्नुभएको छ?
हजुर हजुर, एकदम।
नढाँटिकन भन्नुहोस्, तपाईँले आफ्नो मम्मी या आफ्नो दिदी बहिनीको अहिलेसम्म चोरेर क्रिम लाउनु भएको छ कि छैन?
अब यो अब सही कुरा भन्नुपर्दा, हनेस्टली भन्नुपर्दाखेरि होइन, मैले चाहिँ अब म चाहिँ नि स्किन केयरको एकदम एकदम जरुरी पर्छ जस्तो लाग्छ कि म धेरै जसो पानीले मुख धुन्छु होइन।
गरिरहेछ।
अनि फर्स्टमा तपाईँले मेरो प्रश्नको उत्तरै दिनु भएन।
हजुर हजुर, के को के हो
तपाईँले हुन्छ लुकी लुकी आफ्नो दिदी बहिनी या आफ्नो आमाको क्रिम लाउनु भएको छ कि छैन अहिलेसम्म?
त्यस्तो त लागेको छैन मैले त्यस्तो। अब लेडिज मान्छेको त म केही छुँदा पनि छुइनँ।
सत्य सत्य धरो धर्म हो त।
तर होइन प्रणयजी
साँच्ची साँच्ची धरो धर्म हो, तर मैले लगाएको छैन होइन।
होइन, प्रणयजी सुन्नु न, हामी होइन अब केटा मान्छेहरूको कुरा यो होइन, अब केटा मान्छेले चाहिँ हरेकचोटि एक न एक पटक होइन लगाएको चाहिँ हुन्छ प्रणयजी, नढाँटिकन भन्नुपर्दाखेरि है।
सुदीप, तिमी पत्याउँछौ उहाँको कुरा?
मैले चाहिँ लेडिज चाहिँ केही लगाएको छैन, अनि जेन्ट्स चाहिँ लगाएको।
लेडी नाम पढ्नु भएन होला, तर मम्मी दिदी बहिनीहरूले युज गर्छ सट्ट एकचोटि चाहिँ लगाउनु ट्राई चाहिँ गर्नु भएको होला।
फेरि यस्तो पनि एउटा फिलिङ हुन्छ जस्तो लाग्छ मलाई होइन, अब हाम्रो चाहिँ घरको मेल मेम्बर्सहरूलाई ए ल यो मेरो दिदी बहिनी आमाले लाउँछ पक्कै नि त राम्रै होला कि मलाई पनि राम्रै गर्छ होला भनेर त्यो फिलिङले पनि
होइन अल्छी भएर हो त्यो, कसले चाहिँ पसलमा अब आफै सोध्नु पर्ने चाहिँ हामी केटा मान्छेहरू होइन, अब कस्मेटिक पसलमा गएर यो क्रिम दिनुहोस् त भनेर त पाइएन होइन, तर होइन अलिकति अक्वर्डनेस लाग्छ नि त, त्यो अल्छी पनि भएको र अक्वर्डनेस पनि लाग्छ।
पाइन्छ नि। तर हामी केटा मान्छेहरू अल्छी भएको नि, अल्छी भएको।
सो त्यो कारणले गर्दा जे घरमा ल्यायो त्यही लगाइयो होइन प्रणयजी?
हजुर हजुर, अब घरमा जे हुन्छ त्यही लगाउने हो, तर अब यस्तो हुन्छ नि त, अब प्रकृतिले दिएको चिज अब राम्रोसँग लगाउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
तर प्रकृतिले एउटा
प्रकृतिले दिएको भन्दा पनि तपाईँको हामीले चाहिँ अहिलेको टाइममा चाहिँ मलाई चाहिँ के फिल हुन्छ भन्दा डक्टरलाई चाहिँ सकेसम्म होइन हामीले डक्टरहरूलाई चाहिँ सोधेर उहाँको हुन्छ नि एक्सपर्टमा चाहिँ सोधेर एक्सपर्टिजहरूलाई चाहिँ सोधेर चाहिँ के युज गर्दा हुन्छ हाम्रो स्किनमा भनेर चाहिँ बुझ्यो भने चाहिँ ब्युटिसियनहरूलाई सोधेर गऱ्यो भने चाहिँ बेटर हुन्छ।
हजुर हजुर, एकदम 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 सही हो।
सो प्रणयजी, अनि अर्को कुरा प्रकृतिले दिएको कुरालाई स्याहार गर्नुपर्छ भन्ने पनि कुरा सिकाएको छ नि त।
हजुर हजुर हजुर, त्यही भन्नु खोजेँ।
सो मानव जीवन होस् या कुनै पनि प्रकृतिले दिएको कुराहरू होस् अनि हामीले केयर चाहिँ गर्नुपर्छ, अनि मात्र त्यो लङ टर्मसम्म अलिकति राम्रो स्टेटमा रहन्छ होइन।
हजुर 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 हजुर।
सो प्रणयजी तपाईँको चाहिँ के छ त स्किन केयर रुटिन एभ्री डेको?
केही छ भन्ने सेयर गर्नुहोस् न हामीसँग।
अब यस्तो हो कि आफ्नो स्किनलाई अब सुरक्षा गर्न पहिला आफूले नै अब राम्रोसँग होइन, अब भनौँ न अब
त्यो तपाईँले के के गर्नुहुन्छ डेली रुटिनमा?
डक्टरको सल्लाह लिएर होस् या प्राकृतिक रूपमा अब आफूलाई अब केयर गरिरहने होइन, अब जुन बेला पनि अब भनौँ न अब ऊ नगर्ने कि फोहोर भयो भने सफा
हजुर। सो प्रणयजी,
हाइड्रेसन गरिराख्नु पऱ्यो, हाइड्रेट हुनु पऱ्यो,
पानीले सफा गरिहाल्ने कि एकछिन भयो भने।
सो यहाँको चाहिँ डेली रुटिन छ स्किन केयरको?
म अब यस्तो गर्छु, अब घाममा धेरै हिँड्यो भने त्यो सन क्रिम
सनब्लक।
ब्लक, सनस्क्रिन?
भन्ने त्यो लगाउँछु होइन, अनि पानीले मुख धुन्छु होइन।
हजुर।
गर्मीमा भयो भने पनि अब त्यो हुन्छ नि पसिना आएर त्यो फोहोर हुन्छ भनेर पानीले होइन, सफा पानीले होइन, अनि मुख धोइरहन्छु होइन। अनि त्यति चाहिँ गरेको छु, त्यति फोहोर चाहिँ देखिँदैन कि त्यो पानीले गर्दा पनि होइन, सफा पानीले गर्दा पनि।
हजुर,
हजुर हजुर।
अनि त्यो भएर पनि
दुईटा कुरा
तपाईँले जुन चाहिँ
म पानी।
भयो।
सनस्क्रिन लाउँछ भन्नुभयो, तपाईँले कहिले त्यो डक्टरसँग या एक्सपर्टिजहरूसँग सोधेर लाउनु भएको कि आफैले होइन यो राम्रो छ भनेर लिएर लाउनु भएको?
हजुर हजुर, यस्तो यस्तो हो नि त, डक्टरलाई नै सोधे हो। अब हाम्रै एकजना डक्टरले यो लगाउँदा राम्रो हुन्छ भन्नुभयो होइन, अङ्कल नै हुनुहुन्छ होइन डक्टर, उहाँले चाहिँ नि यो चाहिँ लगाउँछु म पनि होइन, अनि यो लगाउने राम्रो हुन्छ भन्नुभयो होइन, अनि उहाँले नै भनेअनुसार लगाइदिएँ मैले पनि होइन।
ए हजुर हजुर हजुर। ए त्यस भए चाहिँ ठिक छ होइन, तर सनस्क्रिन अगाडि चाहिँ अझ
अनि राम्रै गर्दो रहेछ त्यो डन्डीफोरहरू आउँदा पनि होइन, अलिअलि त्यो यस्तो हुँदा पनि अब जस्तो हुँदा पनि ठिक गर्दो रहेछ क्या।
सो प्रणयजी, यहाँले चाहिँ अब आफ्नो मुखलाई हुन्छ नि बारम्बार सफा पानीले सफा गर्ने, अनि अर्को कुरा चाहिँ घाममा निस्किनुभन्दा अगाडि चाहिँ सनस्क्रिनहरू लगाउने, यो दुईटा कुरा बाहेक अरू केही पनि गर्नु भएको छैन आफ्नो स्किन केयरको लागि?
हजुर हजुर, त्योभन्दा अरू अब केही गरेको छैन। अब टोपी लगाउँछु बरु घामबाट बच्नलाई कहिलेकाहीँ, अब त्यो एकदम गर्मी भयो भने टोपी लगाउँछु होइन, टोपी लगाएर हिँड्छु।
हजुर, ओके।
त्यही हो, अब आफ्नो त्यो अलि भनौँ न घाम आँखामा नपरोस् भनेर त्यति नै हो।
अनि मोइस्चराइज गर्ने एउटा पाटो छ स्किनको होइन, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो, त्यो सनस्क्रिनभन्दा पनि अगाडि आउँछ त्यो कुरा।
हजुर हजुर हजुर,
त्यो मोइस्चराइजरको कुरै निकाल्नु भयो भने तपाईँले हुन्छ नि कहिलेकाहीँ आफ्नो स्किनलाई चाहिँ मोइस्चराइज गर्नुपर्छ भन्ने छुट्टै मोइस्चराइजर क्रिमहरू युज गर्नु भएको छ कि छैन?
त्यस्तो एकदम के क्रिम त युज गरेको छैन होइन।
चाहिँ छैन।
अनि त्यही हो, साबुन पानी यताउतिले मुख धोयो होइन।
झन् नो प्रणयजी तपाईँले साबुन चाहिँ झन् युजै नगर्नु फेसमा, त्यो त एकदमै बिग नो भन्छु म चाहिँ होइन, कि साबुनले गर्दा तपाईँको त्यो स्किनहरू ड्राई हुने, त्यसले त्यो फुट्ने धेरै सम्भावना हुन्छ।
हजुर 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 हजुर
सो सकेसम्म चाहिँ आफ्नो जसलाई तपाईँले देखाइराख्नु भएको छ उहाँसँग चाहिँ मोइस्चराइजर प्लस अनि तपाईँको फेस वास जुन हुन्छ नि केटाहरूको छुट्टै हुन्छ, सो त्यो युज गर्नु र कहिले पनि बाथरुममा भएको मम्मी बहिनी दिदीहरूको चाहिँ युज नगर्नु होला।
हजुर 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 हजुर, मैले यस्तो हो नि त, साबुनले नुहाउँदाखेरि चाहिँ नि गर्ने गरेको थिएँ, त्यति हो नत्र।
अनि तर सकेसम्म चाहिँ साबुन चाहिँ फेसमा नपार्नु भनेर चाहिँ भनिन्छ होइन।
हजुर हजुर, एकदम एकदम
अनि आजकल त अब बिस्तारै डक्टरले यतिसम्म भने साबुनले लगाएपछि पनि बडी वास भन्ने पाउँदो रहेछ, अनि त्यसपछि त्यो युज गर्नु भनेर भनिन्छ।
हजुर हजुर हजुर, एकदम।
सो यस प्रणयजी, आज तपाईँलाई अझ केही कुराहरू छ भने पछि थाहा पाउनु मन छ भने चाहिँ अहिले एपिसोड हेर्दै गर्नु होला है।
हजुर हजुर, एउटा गीत गाइदिउँ छोटो मिठो।
ल छोटो मिठो गाइदिइहाल्नु त, हाम्रो शिशिरजी कुराङ्नु भएको छ स्टुडियो प्रड्युसर है, तपाईँकै गीतको लागि कुराङ्नुहुन्छ नि स्पेसली।
हजुर हजुर हजुर, म गाइदिन्छु है त उहाँको लागि है।
ल उहाँको लागि ल।
ल ल। आकाशैमा चिल हो कि बेसर, आकाशैमा चिल हो कि बेसर, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र। सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँस खेल गरौँ मरी त खोला जङ्गलमा, जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया लैदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र। ल यति नै।
हजुर, thank you so much प्रणयजी, हाम्रो तर्फबाट पनि र हाम्रो स्टुडियो प्रड्युसर सिसीजीको तर्फबाट पनि धेरै धेरै तर्फबाट।
तर यस प्रणयजी, तपाईँले यो अस्ति पनि गाउनुभएको थियो है यो गीत,
ए धेरै अगाडि गएको थिएँ दसैँभरिमा।
अनि नयाँ नयाँ गीत गाउनु पऱ्यो नि, कहाँ एउटै गीत दुई तिनचोटि गाएर सुनाएर हुन्छ त?
हजुर हजुर, यस्तो हो नि त, मलाई मनपर्ने गीत हो, हजुरले भन्नुभयो अनि उहाँलाई एकदम राम्रो गीत।
अनि ठिकै छ, अब नेक्स्ट अनि हरेकचोटि यहाँले नयाँ नयाँ गीत गाएर सुनाउनु पऱ्यो कि है त।
हजुर हजुर हजुर, मलाई के हुन्छ भने हजुर हजुर हजुर
हस् प्रणयजी, thank you so much, bye bye,
हस् त, बाई।
हुन्छ।
take care. अनि आजको चाहिँ एपिसोड हाम्रो एन्डसम्म हेर्नुहोस् है त, पक्कै पनि यहाँको लागि केही न केही एउटा एकदमै भनौँ न काम लाग्ने सजेसन हुनसक्छ है। सो आजको लागि चाहिँ बाई बाई, टेक केयर।
डेफिनेटली पनि
So त्यही भएर बाई बाई गरिदिएको त हेर्दै हुनुहुन्छ होला भनेर लाइभ हामीलाई।
उहाँ जानु भइसक्यो। हजुर, सो यस आज हामी कुरा गर्न छौँ अब स्किन केयर होइन। स्किन केयरमा पनि अब कति कुराहरू हुन्छ। मेन भनेको चाहिँ अब स्किन केयरमा अब हामीले मोइस्चराइजरहरू लाउँछौँ, सनस्क्रिनहरू लाउँछौँ, थुप्रै कुराहरू लाउँछौँ, तर त्योभन्दा पनि हामीले खानेकुरामा पनि बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ निलम भाइ।
यस, चाहिँ inside out दुइटै केयर चाहिँ हुनु पर्यो।
because खानेकुराले पनि धेरै फरक पार्छ क्या आफ्नो स्किनहरूमा। अब तपाईँ एकदम धेरै नै हुन्छ बाहिरको खानाहरू मात्र खानुहुन्छ, चिल्लोहरू यता धेरै खानुहुन्छ भने तपाईँ स्किनमा अब त्यो पिम्पल्सहरू आउने, ओइली हुन थाल्ने त्यो पनि देखिन्छ। र तपाईँ फ्रुट्सहरू, भेजिटेबलहरू, पानी धेरै पिउनुहुन्छ भने त्यसले चाहिँ फेरि एउटा छुट्टै इफेक्ट दिन्छ अरू, राइट? सो अब let's go for the musical break. त्यसपछि फर्केर आएर हामी अझै कुराकानी गर्नेछौँ। We have a special guest हामीले भनिरहेका छौँ। So let's go for the music break and we'll be right back. Alright, welcome back after the short break. हेर्दै हुनुहुन्छ कल कान्तिपुर र अब हामी समय खेर नफालिकन आजको हाम्रो स्पेसल गेस्टलाई बोलाउन चाहन्छौँ थ्रु भाइबर कल। सो निलम, आज हामीसँग को हुनुहुन्छ?
सो आज हामीसँग हुनुहुन्छ एकदम वेल रिनाउन्ड ब्युटिसियन हामीसँग Sushma Maharaji, owner of Facial House. So उहाँको नाम अनि उहाँको सलोनको, उहाँको ब्युटी हाउसको त पक्कै पनि तपाईँहरूले सर्भिस पनि लिइसक्नु भएको छ होला, नाम पनि सुन्नुभएको छ होला। आज उहाँसँग हामीसँग हुनुहुन्छ सुषमाजी, यहाँलाई धेरै धेरै स्वागत छ कल कान्तिपुरमा।
धेरै धेरै धन्यवाद।
पहिले त सुषमाजी, के छ यहाँको अलिकति हालखबर आफ्नो छोटकरीमा भनिदिनुहोस्।
सबैभन्दा मेन त अहिले अब भर्खरै मात्रै हिन्दूहरूको महान चाड दसैँ तिहार सँगसँगै छठ सकिएको छ।
हजुर
अलिकति यो चाडबाडको माहौलमा चाहिँ अब जे पनि खाइन्छ नि त, धेरै अब खानेकुराहरू खाँदाखेरि चाहिँ अब विन्टर पनि आउन लागेको भएर चाहिँ विन्टरको सबभन्दा मेन कुरा ख्याल राख्नुपर्ने स्वास्थ्यलाई, त्यो स्वास्थ्यलाई ख्याल नगरिकन चाडबाडको मुखमा सबै चिज खाएर चाहिँ हेल्थ अलिकति बिग्रेको चाहिँ छ। अरू सबै ठिक छ, काम चलिरहेको नै छ
हजुर।
हजुर है। सो अब यहाँ जस्तै हामी सम्पूर्ण नेपालीको पनि त्यही नै स्थिति छ अहिले होइन। भर्खर बिस्तारै बिस्तारै हाम्रो एकदमै लामो समय चाडबाडको एक महिना डेढ महिना सकिएको छ होइन, सबैजना मिठो मिठो खाएर आनन्द होइन बसिराख्नु भएको छ। तर यहाँले भने जस्तै अब चाडपर्व भनिसकेपछि बेसी खाइने, धेरै चिल्लो पिरो होइन, कुनै कुरा पनि ध्यान नगरिकन हामीले चाहिँ खाने गर्दछौँ।
एकदम। हजुर,
सो अब चाहिँ बल्ल रियलाइज हुन थाल्छ कि ए ला मैले त यस्तो यस्तो खाएँ, अब मेरो स्किन यस्तो हुन थाल्यो भनेर।
जब हेल्थमा हुन्छ नि।
सो अझ एक त चिसो पनि लागिसक्यो होइन, चिसोमा अब भित्र हेल्थ त बिग्रिरहेको छ।
हजुर
र सुषमाजी, आज हामी कुरा गर्दैछौँ भने यो विन्टरमा चाहिँ जुन स्किन केयरहरूको बारेमा कुरा गरिरहेका छौँ है। सो स्किन केयरमा भनौँ न, अब स्पेसली अब हामी केटाहरूकैबाट सुरु गरौँ, पुरुषहरूकैबाट
हजुर,
यस, आज बोइज फर्स्ट।
सुरु गरौँ होइन, Because किन भन्दाखेरि अब डेफिनेटली पनि स्किन केयर भनेपछि अब फिमेलहरू चाहिँ अब घरमै बस्नुहुन्छ, घरकै काम गर्नुहुन्छ, आफ्नो अफिसमा जानुहुन्छ।
ठिक छ ठिक छ।
केटाहरू त अब बाइक राइडदेखि लिएर तपाईँको हुन्छ नि अब बाहिर फुटबलहरू खेल्ने, अब यताउता आउटडोर धेरै जानुहुन्छ। सो केटाहरूको चाहिँ स्किन केयर कतिको इम्पोर्टेन्ट छ भनेर चाहिँ बुझ्न चाहनुहुन्छ
उहाँले भन्न खोज्नुभयो केटाहरू चाहिँ यत्तिकै लखर लखर डुलिरहन्छ बेसी, त्यही भएर स्किन धेरै बिग्रिन्छ।
यस यस, एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ मैले बिचमा काटेर दुवैजनाको कुरालाई काटेर चाहिँ एन्सर दिन चाहेँ।
अलिअलि? हजुर
केटाहरू भन्दा पनि अहिलेको समय भनेको म पनि एउटा महिला हो, लेडिज हो, मेरो हस्बेन्डभन्दा बढी म बिजी हुन्छु, म पनि हिँडिरहेको नै हुन्छु होइन।
हजुर हो नि,
हजुर
सबैभन्दा मेन कुरा भनेको स्किन भनेको त स्किन हो नि त, लेडिज होस् जेन्ट्स होस्, स्किनको केयर गर्नको लागि एकदमै जरुरी छ।
हजुर हो,
गर्मी महिनामा त घाम आउँछ, घामले गर्दा स्किन अलिकति ओइली भइरहेको हुन्छ, अलिकति ओपन पोर्सहरू हुँदाखेरि चाहिँ ब्ल्याकेज व्हाइटेजहरू बढिरहेको हुन्छ, स्किनमा डस्टले गर्दा अनहेल्दी देखिरहेको हुन्छ।
हजुर
हजुर
तर विन्टरमा त सबभन्दा बढी ड्राइनेस हुन्छ नि त। यस्तो ड्राइनेस हुँदा झन् बाइकमा हिँड्दा त झन् कस्तो ड्राई भइरहेको हुन्छ होइन।
हजुर हजुर
हजुर
अब लेडिजहरूले पनि त्यही रेसियोमा स्कुटीहरू चलाइरहेको हुन्छ होइन। लेडिज जेन्ट्स दुवैजनाको स्किन केयर गर्न जरुरी हुन्छ।
टाइममा चाहिँ हामीले एकदमै कस्टली भन्नुपर्दाखेरि चाहिँ अहिले कोभिडको कारणले मास्क पनि अलिकति कभर त हुन्छ है मजाले, त्यो डस्टले गर्दा विन्टरको चिसोले चाहिँ खान पाउँदैन, तर
हजुर, हो नि।
हजुर
खान नपाए पनि हामीले केयरिङ चाहिँ गर्नुपर्ने हुन्छ।
हजुर
डेमा चाहिँ हामीले कभरेज मेकअप एकदम मजाले गर्नुपर्ने हुन्छ, तर जेन्ट्सलाई चाहिँ कभरेज मेकअप गर्न अल्छी गर्छ।
हजुर
तर पनि जेन्ट्सहरूलाई पनि भन्छु म, जहिले पनि फेस वास गरिसके पछाडि चाहिँ विन्टरको टाइममा चाहिँ अलिकति मोइस्चराइजर लगाएर चाहिँ एक भाग मोइस्चराइजर 3 भाग सनब्लक लगाएर हिँड्ने बानी बसाल्नुपर्छ।
हजुर
हजुर
र नाइटको बेलामा चाहिँ जति अल्छी लाग्यो भने पनि वेट टिस्यु या त मेकअप रिमुभरले चाहिँ, हजुर
सुषमाजी, हजुर। आहा, हजुर। सो अब स्किन केयरको त धेरै अब ठुलो चाहिँ अब रेन्ज छ होइन।
भन्नुहोस्, मेकअप रिमुभर जुन हुन्छ नि,
हजुर, सो अब स्किन केयरको कुराकानी गर्नुपर्दा अब कति धेरै कुराहरू छ होइन।
हजुर
सो सबै कुरा हामी समेटेर अगाडि बढ्नुपर्ने हुन्छ। तर अब हामीले चाहिँ इग्नोर गरिरहेको कुरा होइन, एज इन अब केटा होस् केटी होस् दुवैको साइडबाट कुराकानी गर्नुपर्दा चाहिँ सो हामीले चाहिँ एकदमै ठुलो गल्ती जसले गर्दा चाहिँ हाम्रो स्किन बिग्रिरहेको एकदम नम्बर वान जुन चाहिँ भनौँ न गल्ती केटा या केटी दुवैले गरिरहेको के हो जस्तो लाग्छ आजको दिनमा होइन, जसले गर्दा हाम्रो स्किन विन्टर होस् समर होस् ओभरअल सबै ठाउँमा जेनरली हेर्दा चाहिँ यो कुरा गरेर चाहिँ हामीहरूको चाहिँ स्किन बिग्रिरहेको छ भन्ने कुरा हाम्रो दर्शकहरूलाई भन्नुपर्दा चाहिँ कुन चाहिँ कुरा हो जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर, सबैभन्दा मेन पोइन्ट जहाँ जान लाग्थेँ त्यही नै हो, मैले भन्नै लागेको थिएँ, हजुरहरूले फेरि रिपिट त्यो क्वेसन गर्नुभयो। मेन पोइन्ट भनेको हजुर पनि घरमा गएर दराजमा हेर्नुहोस् र जेन्ट्स र लेडिज दुवैजनाले दराजमा हेर्दाखेरि एउटै क्रिम पाउँछ कि डेमा लाउने सनब्लक या त मेकअप प्रडक्टहरू, lipstick, compact powder, loose powder, highlighter के के छ, धेरै जसो चाहिँ डे केयरलाई मात्रै फोकस गरिरहेको हुन्छ।
हजुर
मैले चाहिँ स्पेसली स्किनको लागि चाहिँ धेरै कस्टमरहरू ह्यान्डल गर्दाखेरि 99.9%हरूले चाहिँ डे केयरको सामान एकदमै धेरै बजारबाट उठाइरहेको हुन्छ, यसले राम्रो होला कि उसले राम्रो होला कि उसले राम्रो, तर स्किन केयर डेमा आउन सक्दैन।
हजुर।
मात्र कभरेज मेकअप हो, टिकटक बनाउनुहोस्, स्किनमा पर्छ डेको लागि होइन।
हजुर
नाइटको केयरिङले हो स्किन केयर गर्ने। यही मान्छेले नबुझ्नाले आफ्नो स्किन बिगारिराख्नु भएको छ, लेडिज या जेन्ट्स होस्। त्यो कारणले गर्दा बेलुका राति सुत्नुभन्दा अगाडि आफ्नो स्किनलाई माया गरेर 5-6 मिनट दिनुहोस् त, तब यो स्किनले भोलिपल्ट गरेको मेकअप एकदमै राम्ररी सेटअप पनि हुन्छ, एकदम सफ्टनेस पनि हुन्छ। उमेर त बढ्दैछ नि त, घट्दो कसैको छैन। त्यो बढ्दै गरेको उमेरमा 40 पुग्दाखेरि पत्याउँदैन मान्छेले भन्दा, मेन त्यही हो।
हजुर हजुर सुषमाजी, मैले चाहिँ अहिले तपाईँलाई भन्नु खोजेको चाहिँ यही थियो होइन। मैले चाहिँ किन अब फिमेलहरूलाई भन्दा केटाहरूले चाहिँ के गर्छ भने प्रायः अब घरमा जे छ अब आफ्नो मम्मी दिदी बहिनीहरूले जे ल्याउनुहुन्छ त्यही लगाइदिरहेको हुन्छ होइन।
हजुर,
सो तपाईँकोमा चाहिँ फिमेलको तुलनामा केटाहरू चाहिँ कतिको आउँछ त कन्सल्टिङको लागि?
हजुरले एकचोटि फेसियल हाउसको पेजदेखि लिएर सबै भिडियोहरू हेर्नुहोस्। मेरोमा त लेडिज जेन्ट्स इक्वल आउँछ मेरोमा चाहिँ, एकदमै आनन्दले फ्रिली आउनुहुन्छ मेरोमा होइन।
ओके।
किनभने मैले स्टार्टिङदेखि नै फेसियल हाउस चाहिँ एउटा फ्यामिली प्याकेजको लागि खोलेको थिएँ।
हजुर
हजुर।
हस्बेन्ड वाइफ आओस्, गर्लफ्रेन्ड बोयफ्रेन्ड आओस्, या छोराछोरीलाई लिएर आउने हो कि या मम्मी बाबालाई लिएर आउने हो कि, सबैको लागि कम्फर्टेबल हुने गरेर नेपालको भन्दा ठुलो मैले एकैचोटि नै यो मेरो हेड अफिसबाट बोलिरहेको छु। हेड अफिसमा एकैचोटि मैले दिन सक्छु, त्यस्तो किसिमले खोलेको भएर चाहिँ यहाँ चाहिँ एकदम मजाले कम्फर्टेबल भएर चाहिँ लेडिज जेन्ट्सको मात्रा उत्तिकै मात्रामा आइदिनुहुन्छ, एकदमै खुसी लाग्छ मलाई त
हजुर है। सो सुषमाजी, अब यहाँले भनेअनुसार चाहिँ यहाँको ठाउँमा चाहिँ महिला पुरुष दुवैजना आउनुहुन्छ, दुवैजना अहिलेको समयमा आफ्नो स्किनप्रति कन्सियस भएको चाहिँ भेटिएको छ होइन।
हजुर
सो अब यहाँले एज अ ब्युटिसियन होइन, जुन यति वर्षको यहाँको एक्सपिरियन्स छ होइन, क्लाइन्टसँग तपाईँको डिलिङको छ, उहाँको रिजल्टको कुराहरू छ होइन, सो अब त्यो सबै कुरा विचार गरिराख्दा होइन, अब स्किन केयरको कुरा त छँदैछ।
एकदमै।
सो मेडिकली हामीले टाइम टु टाइम होइन एउटा स्किन चेकअपको लागि जानुपर्ने कतिको आवश्यकता छ या आवश्यकता भइसकेको छ जस्तो लाग्छ तपाईँलाई? जसरी हामीले भनिन्छ नि 6 मन्थ्समा चाहिँ मेडिकल चेकअपको लागि जानुपर्छ भनेर।
यस्तो हुन्छ। यस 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 हामीहरूको चाहिँ यस्तो हुन्छ, हामी जब कुनै पनि टाइममा कुनै प्रब्लम नआइकन चाहिँ न डक्टरलाई भेट्न जान्छौँ न ब्युटिसियनलाई भेट्न जान्छौँ।
हजुर
हजुर।
यो स्किन केयरको रुटिनहरू भनेको चाहिँ रेगुलरली चाहिँ प्रायःले बनाएको हुँदैन। कहिलेकाहीँ चाहिँ कलर चेन्ज गर्नु पर्यो, ओके कपाल लामो भयो काट्नु पर्यो, स्किनमा अब फेसियल गर्ने टाइम भनेर चाहिँ कमै कस्टमरहरू हुनुहुन्छ जसले चाहिँ एकचोटि फेसियल गरेपछि 28 दिन पछाडिको रुटिन धेरै कमले बनाउनुहुन्छ।
हजुर।
हजुर
अनि हामीहरूले चाहिँ मेन कुरा भनेको चाहिँ के भनिरहेको हुन्छ भने हो कहिलेकाहीँ कस्ट हुन्छ, टाइम हुँदैन, टाइम कस्ट हुँदैन। सधैँ नै तपाईँहरूले चाहिँ यस्तो टाइममा चाहिँ मानव डक्टर कहाँ जाने हो या ब्युटिसियन कहाँ जाने हो पनि ट्रिटमेन्ट गर्नको लागि, तर डक्टर कहाँ पनि भनेको टाइममा पुग्न नभ्याउला, तपाईँले के अरे ब्युटिसियन कहाँ नि भनेको टाइममा फेसियल गर्न आउन नभ्याउला। तर त्यसको बेलामा त घरमा होम केयरको बारेमा सानो थोरै आफूलाई सुन्दर हुनको लागि, आफूलाई ह्यान्डसम हुनको लागि अलिकति सानो ज्ञानहरू चाहिँ लिनुहोस् है।
हजुर।
हामीलाई फोन घुमाइदिनुहोस्, हामी तपाईँलाई होम टिप्सहरू दिन्छु भनिरहेको हुन्छ। मेरो पर्सनली कस्टमरहरू मसँग अट्याच हुने चाहिँ त्यो कारणले हो, धेरै टाढा टाढादेखि आइदिनुहुन्छ।
अह। उहुँ।
हजुर
उहाँहरूलाई चाहिँ म होम केयर सिकाइदिन्छु, जसले चाहिँ उहाँहरूले घरमा बसेर नभ्याएको समय पनि आफूले केयर गर्नुहुन्छ र छाम्दा नरम र मुलायम पाउनुहुन्छ।
उहुँ।
तब मलाई सम्झिराख्नुहुन्छ र फेसियल हाउस धाइराख्नुहुन्छ आफ्नो समय मिलाएर। यस्तो किसिमले गर्दाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्छ, हामीहरू नभ्याएको बेलामा नि म्याम हजुरले कस्तो मजाले टाइम दिएर चाहिँ हाम्रो स्किन केयरको बारेमा, हेयरको बारेमा बताइदिनुहुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ कसरी टाइम निकालेर हुन्छ म हजुरलाई भेट्न आउँछु जस्तो लाग्छ भन्नुहुन्छ। मेन कुरा भनेको चाहिँ जब फेसियल गरिन्छ भने हामीले 28 दिन पछाडि मात्रै पार्लर धाउने हो हामीले।
उहुँ।
हजुर
तर कुनै बेलामा त हामी त एभ्रिडे डस्टमा जान्छौँ, बाइक क्यारी गरिरहन्छौँ, स्कुटी क्यारी गरिरहन्छौँ, त्यतिखेर त सधैँ धाएर त काम हुँदैन।
हजुर।
त्यतिखेर हामीले होम टिप्स दिनु पर्यो नि त। ए तपाईँ कतिको घाममा जानुभयो आज, कतिको डस्टमा जानुभयो, बेलुका तपाईँको स्किनलाई माया गर्नुहोस् है।
उहुँ।
मेकअप गर्न तपाईँले आधा घन्टा 15 मिनट लगाउनु भएको छ भने मात्र बेलुका रिमुभ गर्न 5 मिनट लगाउनुहोस्, तपाईँको स्किन यति राम्रो हुन्छ भनेर हामीले चाहिँ बताइरहेको हुन्छ।
हजुर
उहाँहरूले त्यही फलो गर्नुहुन्छ। त्यही कारणले गर्दा पनि हामीसँग फेसियल हाउससँग चाहिँ एकदमै एकचोटि आइसकेको कस्टमरहरू चाहिँ रेगुलर आइदिनुहुन्छ।
हजुर। सुषमाजी, अब अर्को प्रश्न तपाईँलाई के सोध्न चाह्यो भन्दाखेरि हाम्रो स्किनहरू टाइप्स टाइप्सको हुन्छन् होइन, कसैको ओइली, कसैको ड्राई, कसैको कस्तो कस्तो हुन्छ। सो त्यसको लागि चाहिँ तपाईँको टिप्सहरू चाहिँ के छ यो विन्टरको लागि?
हजुर, एकदमै कम्बिनेसन। विन्टरको लागि त जस्तो सुकै ओइली भए पनि हल्का ड्राई हुन्छ विन्टरमा चाहिँ होइन।
हजुर
झन् यो पालिको विन्टर एकदमै छिटो पनि आइरहेको छ, अब माघ पुस बाँकी नै छ।
उहुँ।
त्यो कारणले गर्दाखेरि चाहिँ विन्टरको लागि बडीको लागि त हामीले कपडाहरू तातो तातो लगाउँछौँ, तर फेस त ओपनै हुन्छ, आईहरू हेरिरहेको हुन्छ हामीले।
हजुर।
यस्तो अवस्थाले त खाली हुन्छ, ड्राई बनाइरहेको हुन्छ।
अह।
डेमा हामीले चाहिँ हिजो अस्ति चाहिँ सनब्लक, बिबी क्रिम, फाउन्डेसन के लगाएर राम्ररी बनाएर हिँड्थ्यौँ भने अलिकति त्यसमा चाहिँ मोइस्चराइजरको मात्रा पनि चाहिन्छ विन्टरको टाइममा।
उहुँ।
हजुर
तर नाइटको बेलामा चाहिँ यसलाई प्रपरली केयर गर्नुपर्ने हुन्छ। हामीलाई अल्छी लाग्छ जाडो महिनामा, आगो ताप्न मन लाग्छ, डल्लो पर्न मन लाग्छ, स्किन केयर गर्न मन लाग्दैन, पानी छुन मन लाग्दैन।
हजुर।
यस्तो अवस्थामा पनि मेकअप रिमुभर टिस्यु या वेट टिस्युले मजाले दिनभरिको फोहोरहरू, थकानहरू पनि फ्रेस हुन्छ, त्यसले मजाले पुसिसकेर चाहिँ आफ्नो स्किन केयरिङको डेली रुटिनको क्रिमहरू, आफ्नो एज अनुसारको एन्टी एजिङ क्रिमहरू आउँछ। तपाईँको मेलाजमा हो कि एक्निज हो कि तपाईँको स्किनमा ब्रेकआउट छ कि एभ्री चिजहरूको ट्रिटमेन्टको लागि चाहिँ राति हो लगाउने, डेमा लाउन मिल्दैन त्यस्तो औषधिहरू चाहिँ राति
हजुर।
हजुर
लगाउने। राति लगाउँदाखेरि चाहिँ प्लस मोइस्चराइजिङ गर्न चाहिँ बिर्सनु हुन्न। मोइस्चराइजिङ चाहिँ एकदमै निड हुन्छ। मोइस्चराइजिङ ओइल बेसमा पनि आउँछ, वाटर बेसमा पनि आउँछ।
हजुर
यदि तपाईँको स्किनमा चाहिँ विन्टरको टाइममा पनि पिम्पल्स आउने स्किन छ भने चाहिँ वाटर बेसको मोइस्चराइजिङ लगाइदिनुहोस्। होइन तपाईँको स्किनमा चाहिँ धेरै ड्राई भएको छ भने यस्तो अवस्थामा चाहिँ रिच ओइलवाला मोइस्चराइजिङ लगाइदिनुहोस्। यसरी लगाएर ल पक्का हामीले चाहिँ लगाएर सुत्यो भने चाहिँ भोलि बिहान फेसवास गर्दा नरम पाउँछौँ, तब हामीले बिहान गर्ने मेकअपहरू एकदम मजाले सेट हुन्छ। त्यही भएर चाहिँ बेलुका चाहिँ अल्छी नगरिदिनु होला। सुत्नुभन्दा आफ्नो सुत्ने बेडसँगै यसो हात जाँदाखेरि हात पुग्ने गरेर चाहिँ एउटा टिस्यु चाहिँ राख्नु र एउटा मोइस्चराइजिङ चाहिँ राख्नुहोस्। यति तपाईँले गर्नुभयो भने तपाईँ दिउँसो जब अरूको अगाडि जानुहुन्छ नि त्यतिखेर गरेको मेकअप तपाईँको स्किनलाई यस्तो चाम दिन्छ, तब तपाईँ आफ्नो स्किन हेरेर ऐनामा हेरेर मक्ख पर्नुहुन्छ। बेलुका त सुत्ने हो, त्यतिखेर त तपाईँले त केही ऐना हेर्नु भएको हुँदैन।
हजुर
तब मजाले स्किन केयर गरेर सुत्नुहोस् न। बिहान उठेर तपाईँ स्किनमा ऐनाको अगाडि उभिँदाखेरि चाहिँ आफ्नो स्किन यसरी गालामा छाम्न मन लाग्छ, यति हुन्छ। त्यही भएर 5 मिनट या 6 मिनट कति दिन सक्नुहुन्छ आफ्नो स्किनको लागि चाहिँ टाइम बेलुका राति दिनुभयो भने विन्टरको टाइममा आफ्नो स्किन मुलायम पाउनुहुनेछ।
हजुर। सुषमाजी, अब अर्को एउटा प्रश्न होइन, जुन हामीले चाहिँ अब जस्तै हामी रेगुलर अब सोमा आउँछौँ, मेकअप गरिरहेको हुन्छौँ
हजुर,
उम्।
होइन, सो त्यसले गर्दा चाहिँ अब मेकअप धेरै गर्नाले पनि हाम्रो स्किनहरूको चाहिँ अलिकति ड्यामेज हुने धेरै प्रब्लमहरू चाहिँ आइरहेको हुन्छ मेकअपले पनि होइन।
एक्ज्याक्टली,
सो त्यसलाई चाहिँ केयर गर्नको लागि चाहिँ के गर्न सकिन्छ होला?
हजुर, त्यही हो, डेली रुटिनको जस्तै हो। जब हामीले अघि मैले भने नि मेकअप गर्नलाई जति टाइम लिन्छौँ नि हामी राम्ररी बनेर दिउँसो अरूको अगाडि या प्रस्तुत प्रोग्राम चलाइराख्नु भएको छ, फेस देखाउनु पर्ने छ, राम्री त बन्नु पर्यो, राम्रो त बन्नु पर्यो, हामी मेकअप अलिकति गरेर स्किन अगाडि आएको छौँ भने त्यही मेकअपै लिएर हामी सुत्यौँ भने यो मेकअपले के गरिरहेछ त, पुरा कभरेज गरिरहेछ नि त, सास
उहुँ।
हजुर
फेर्न पाइरहेछैन हाम्रो स्किनले। अनि यो कभरेज मेकअप लिएर सुत्दाखेरि त सास फेर्न नपाएपछि त दाग धब्बा पिम्पल्स एभ्रिथिङहरू आउँछ, नराम्रो हुन्छ स्किन, एकदमै नराम्रो भइरहेको हुन्छ। अनि त्यो कारणले जब तपाईँले मेकअप गर्न त्यति टाइम लिनुहुन्छ भने मेकअप गर्न मात्र 5 मिनट दिनुहोस् त, मजाले
हजुर
गरेर रिमुभ गर्नुहोस्। मेकअप रिमुभर पाउँछ तपाईँको, जस्तो टिस्यु पाएको जस्तो मेकअप रिमुभर लिक्विड पाउनुहुन्छ, क्लिन्जिङको बेसमा पाउनुहुन्छ, त्यो मजाले रिमुभ गर्नुहोस्। फ्रेस हुने गरेर मोइस्चराइजिङ लगाएर सुत्नुहोस्, फ्रेस हुने गरेर स्किन ब्यालेन्सिङ क्रिम सुत्नुहोस् त, तब तपाईँलाई त्यो डेमा गर्ने मेकअपले हार्म गर्दैन। अनि त्यही मात्रै लगाउने कभर मात्रै सास फेर्न पाउँदैन नि त, सास फेर्न नपाएपछि अवश्य पनि यसले रिमुभ गर्न पनि अलिकति टाइम निकाल्नु पर्यो।
हजुर है। सो सुषमाजी, सो जति पनि कुराहरू आज यहाँले हामीसँग सेयर गरिदिनु, पक्कै पनि हामी लगायत हाम्रो कल कान्तिपुर टिम लगायत हाम्रो सम्पूर्ण दर्शकहरूलाई पक्कै पनि धेरै नै धेरै इम्पोर्टेन्ट कुराहरू चाहिँ थाहा भएको छ होइन। सो यहाँले भनेको चाहिँ एकदम बेसिक कुराहरू छ, तर कुरा के आउँछ भन्दाखेरि त्यसले त्यो कुरालाई चाहिँ हामीले डे टु डे लाइफमा कति इम्प्लिमेन्ट गर्छौँ भनेर।
हजुर
So thank you so much यहाँको समय अनि यहाँको सजेसन्सहरूको लागि धेरै धेरै धन्यवाद सुषमाजी।
मलाई पनि दुई शब्द बोल्नलाई हजुरलाई टाइम दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै कान्तिपुर टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
हजुर, thank you so much सुषमाजी, Bye.
Thank you so much.
Alright, उहाँ हुनुहुन्थ्यो सुषमाजी, उहाँसँग कुराकानी भएर हाम्रो डेफिनेटली पनि मैले निलमले हाम्रो थुप्रै अडियन्सहरूले चाहिँ अब थाहा पाउनु होला स्किन केयर कसरी गर्ने र अझै यसको बारे थाहा पाउनु मन छ भने चाहिँ उहाँको
Yes, सो तपाईँहरूले चाहिँ यसै गरी रेगुलरली कल कान्तिपुर हेर्दै गर्नुहोस्, धेरै एकदमै युजफुल कुराहरू चाहिँ तपाईँले कल कान्तिपुर मार्फत सिक्न सक्नुहुनेछ।
डेफिनेटली।
तर अहिलेको लागि एकदम युजफुल कुरा हामी गर्न गइरहेका छौँ। अहिलेको लागि we're heading for a break. And welcome back guys, this is Call Kantipur. So आज हामीले स्पेसल एपिसोड यहाँहरूको लागि रेडी गरेका थियौँ regarding skin care, specially during winters होइन। किन भन्दाखेरि अब विन्टर आइसकेको छ, सबैजनाको नम्बर वान प्रब्लम एउटा के छ भन्दाखेरि यस मेरो एकदमै ड्राई हुन्छ, एकदमै स्किन बिग्रेको छ, के गर्ने होला, कसो गर्ने होला भन्ने हुन्छ। सो पक्कै पनि यहाँहरूको जुन एउटा कन्फ्युजन थियो अनि केही हदसम्म हामी त्यसको चाहिँ आन्सर दिन सकेको छ होला, because आज हामीसँग हुनुहुन्थ्यो Sushma Maharaji, well renowned beautician, owner of Facial House होइन। सो उहाँले दिएको सजेसन्सहरू यदि तपाईँहरूले होइन 50% मात्रै पनि इम्प्लिमेन्ट गर्न सक्नुभयो भने we are sure that तपाईँको 50% भए पनि स्किन प्रब्लम चाहिँ सल्भ हुन सक्छ।
हजुर, 50%सँगै अर्को 50% चाहिँ कसरी सल्भ हुन्छ भन्दाखेरि चाहिँ you need to eat good food है। खाना चाहिँ हामीले राम्रो खानुपर्छ जस्तो लाग्छ। स्किन ग्लो हुनलाई या स्किन राम्रो हुनुको लागि चाहिँ हेल्थ पनि राम्रो हुनलाई चाहिँ खाना चाहिँ मोस्ट इम्पोर्टेन्ट जस्तो लाग्छ, भित्र मात्र होइन बाहिरबाट पनि। र सकेसम्म चाहिँ दिनमा 3 लिटरभन्दा बढी पानी पिउनुपर्छ भनेर चाहिँ अब सबैले भन्छन् होइन। अब जाडो महिनामा चाहिँ के हुन्छ भने धेरै पानी पियो भने धेरै वासरुम जानुपर्छ, टोइलेट जानुपर्छ भन्ने डरले पनि ए नगर्ने जाडो छ किन पिउने भन्ने हुन्छ भने चाहिँ बट not होइन। जाडोमा पनि हामीलाई डेफिनेटली पनि चाहिन्छ, हाइड्रेसन भइराख्नुपर्छ होइन। सनस्क्रिन अब यो मोइस्चराइजर भन्ने आफ्नो ठाउँमा, तर खानेकुराहरूमा चाहिँ एकदम ध्यान दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ निलम।
यस, इनसाइड एन्ड आउट दुइटै तरिकाले हामीले आफ्नो स्किन, आफ्नो बडीको केयर गऱ्यौँ भने definitely you will definitely have a healthy and glowing skin. भन्दै आजको लागि guys, time say bye. We will see you tomorrow. Take care, bye, drink water.
Call Kantipur.